कति गर्मी हो, कति गर्मी हो, छ्या। पङ्खा चलाउनु पर्यो नि त एकछिन, पङ्खा चलोस्। सेवा अनि नमस्ते सम्पूर्ण साथीहरूमा, welcome welcome back to my YouTube channel साथीहरू। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सदा चाहिँ आज पनि नयाँ दिन अनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। म तपाईँहरूकै आफ्नै प्यारी गोरी, हजुरहरूलाई फेरि पनि स्वागत छ गोरी फ्यामिली भ्लगमा। अनि म चाहिँ अहिले भर्खरै नानीलाई खाजा पुर्याएर आएँ साथीहरू। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, अनि बत्ती गएको गएकै, लाइन गएको गएकै गएको गएकै, फ्रिजमा राखेको खानेकुराहरू पनि कुहिएर बिग्रिएर भद्रगोल साथीहरू। सो अहिले चाहिँ 3-4 दिनभन्दा पनि बढी नै भइसकिसक्यो, एक हप्ता जति नै भइसकिसक्यो होला, बत्ती चाहिँ आउने जाने आउने जाने गरिराखेको छ कि। अनि अहिले यस्तो घाम लागिरहेको छ, यस्तो घाम लागिरहेको छ हिजोदेखि चाहिँ दमकमा चाहिँ। अनि गर्मी यति धेरै छ गर्मी। अनि म चाहिँ नानीलाई खाजा पुऱ्याएर आएँ, अनि खाजा पुऱ्याएर आएको छु। अनि मैले चाहिँ बिर्सिराखेको रहेछु क्या, फेरि 2 बजीदेखि चाहिँ प्यारेन्ट्स मिटिङ पनि छ भनेर भन्नुहुँदै थियो, अनि अनिवार्य आउनुपर्छ भनेर भन्नुहुँदै थियो। अब म चाहिँ फटाफट मुमालाई खाजा बनाएर दिएर अनि म चाहिँ फेरि स्कुलतिर लाग्नुपर्ने हुन्छ, अनि स्कुल गएर आउनेछु साथीहरू। सो त्यही हो साथीहरू। अनि बत्तीले चाहिँ के गरेको गरेको म छक्क लाग्छ है, नानी छटपटिएर राति मुमा त्यस्तै छटपटिएर, हाम्रो त इन्भर्टर पनि छ छनु त, कहिलेकाहीँ चाहिँ इन्भर्टरलाई ओभरलोड हुन्छ नि त, अनि ओभरलोड भएपछि चाहिँ इन्भर्टर चाहिँ अफ हुन्छ साथीहरू। अनि मुमाको रुममा एसी पनि छ छन चाहिँ, अनि एसी पनि छ, तर एसी चाहिँ लाइनबाट मात्रै चल्छ नि त, बिजुलीबाट मात्रै चल्छ। अनि त्यही भएको कारणले गर्दा इन्भर्टर पनि झ्याप्प झ्याप्प जान्छ है, के भएको भएको बुझ्न नसकेको कुरा थियो। अनि अब चाहिँ मुमालाई के के सुसुहरू गराएर के के गराएर म चाहिँ जानुपर्ने हुन्छ फेरि स्कुल। अनि भ्याएर स्कुलमा भ्याएर आउनुपर्ने हुन्छ। म चाहिँ यता किचनतिर छिरेँ, अनि बत्ती नबालेसम्म यो फोनमा चाहिँ फेरि त्यति राम्रो भिडियो रेकर्ड नै हुँदैन क्या साथीहरू। म चाहिँ अब मुमाको लागि जुसहरू बनाइदिनेछु, अनि जुसहरू बनाएर चाहिँ जान्छु होला स्कुलतिर। एकछिन स्कुल पुगेर आउनुपर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ बोकेरै जानुपर्ने हुन्छ मेरो पर्स र क्यामेरा पनि कति धेरै हल्लिन्छ है, स्ट्रेट गरेर खिचौँ भन्छु हुँदैन, स्ट्रेट गरेर खिचौँ भन्छु हुँदैन, तर 0.5बाट भिडियो गरे जस्तो चाहिँ लगाउने रहेछ। 0.5 अरे, 0.5 भनेको पनि थाहा छैन क्या साथीहरू मलाई चाहिँ। अनि म चाहिँ एन्ड्रोइड फोनबाट चाहिँ भिडियो गरिराखेको छु। हाम्रो किचनको भद्रगोल देख्न सक्नुहुनेछ तपाईँहरूले। अनि त्यही हो, अब म जुस बनाउँछु, मुमालाई जुस बनाएर के खाजा खानुहुन्छ अनि त्यो खाजा दिनुपर्ने हुन्छ मुमाको लागि चाहिँ। अब बाहिर चाहिँ एप्पल राखेको छुइनँ मैले, अब फ्रिजबाट निकाल्नुपर्ने हुन्छ साथीहरू। फ्रिजबाटै निकाल्छु एप्पल दुईवटा हो। ड्रागन फ्रुट पनि सकिएको छ, मुमाको फ्रुटहरू पनि सकिएको छ। अस्ति दिदीले कति साह्रो कोला ल्याइदिनु भएको थियो माथिबाट पहाडबाट। अनि त्यो कोला चाहिँ अब प्रायः जसो मेरो बानी चाहिँ के छ भने फ्रुटहरू त्यति खाँदिनँ नि त। अनि खासमा त स्वास्थ्यको लागि त फ्रुटहरू त खानुपर्ने हो साथीहरू होइन, र पनि मलाई चाहिँ खाइहालेँ भने खाइहालेँ, नभए नखाने खालको मान्छे हो क्या म चाहिँ। अनि त्यत्तिकै बिग्रिएर गएछ फेरि। दिदीले चाहिँ अब पहाडमा त गुम्साइन्छ नि त स्याउलाहरूले, अनि दिदीले चाहिँ गुम्साएर राख्नु भएछ क्या प्लास्टिकमा, अनि त्यसपछि कपडामा गुम्साउनु भएछ। तर यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने ल्यायो काँचै पाक्ने छ भने ल्यायो, त्यत्तिकै राखिदियो बाहिरै, चट्ट आफै पाकेर बसेको हुन्छ, पाकेर बसेको हुन्छ, पहेँलो भएको हुन्छ, पहेँलो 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 भइसकिसकेको हुन्छ साथीहरू। अब मैले चाहिँ अब एप्पल ठिक पारेको छु, आधी म खान्छु अनि आधीको चाहिँ जुस बनाएर मुमालाई दिनेवाला छु साथीहरू। दिएर फटाफट गरेर म चाहिँ स्कुल जानुपर्ने हुन्छ प्यारेन्ट्स मिटिङमा साथीहरू।
जुस चाहिँ रेडी भइसकिसकेको छ साथीहरू। अब म मुमालाई दिन्छु। हस्, दिदी आउनुभएको रहेछ क्या साथीहरू। म चाहिँ स्कुलबाट यहाँ आइपुगिसकेँ। अघि चाहिँ एकदमै हतार भएको थियो, अनि हतार भएको कारणले गर्दाखेरि म चाहिँ भिडियो नगरिकन गएँ। अनि ठुली दिदी चाहिँ आउनुभएको रहेछ माथि। अनि त्यही हो साथीहरू, अहिले चाहिँ स्कुलले भन्दाखेरि पनि नगरपालिकाले चाहिँ स्कुलमा चाहिँ के गराउँदै रहेछ भने नगरपालिकाले चाहिँ स्कुलमा चाहिँ विद्यार्थी मूल्याङ्कन अभिलेख भन्ने एउटा पुस्तक हुँदो रहेछ। त्यो पुस्तक चाहिँ अनिवार्य, नियमित रूपमा अनिवार्य गराएको रहेछ। अनि त्यसैको लागि मिटिङ बोलाउनु भएको रहेछ क्या आज चाहिँ। अनि म चाहिँ अलिकति ढिलो पुगेको थिएँ साथीहरू। सो त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यति राम्रोसँग सुन्न पाइनँ। अनि त्यो पुस्तक चाहिँ किन्नुपर्ने रहेछ। अनि त्यहाँनिर चाहिँ विद्यार्थीको विवरणदेखि लगेर अभिभावकको विवरणदेखि लगेर विद्यार्थीको फोटो सबै टाँस्नुपर्ने रहेछ क्या। अनि त्यो पुस्तकलाई चाहिँ 175 पर्दो रहेछ। अनि पुस्तक लयमा चाहिँ जे होस् अर्डर चाहिँ गरिदिनु भएको हुन्छ नि त स्कुलले। हजुर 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 भन्नुहोस् त।
खोइ
आँप त सबै सक्यो त नि, अस्ति नै टिपेको त, कान्छीले राखेको दिनै टिपेको त।
कहिले टिपेको? अनि किन टिपेको नपाकी?
त्यो त त्यस्तै हो,
हँ?
गुलियो खालको हो क्या त्यो आँप, अनि त्यस्तै हो,
अन्त किन सबै टिपेको त अनि नपाकी?
आफै पाक्छ क्या त्यो, त्यस्तै हो, टिप्ने बेला भएको
पाकेर लुकाएको?
होइन हौ। खाइ त सकिसक्यो, धेरै फलेको थिएन नि त यसपालि।
कतिवटा फलेको?
हजुर,
कतिवटा फलेको थियो?
अहिले कतिवटा फलेको थियो? एक झोला,
मलाई राखिदिनु पर्थेन दुई तिनवटा। ल मेरो टिपल गयो।
एक झोला फलेको थियो। त्यहाँभित्रबाट चाहिँ के भनिराखेको देखिँदैन यहाँ।
मलाई कस्तो मनपर्छ कि काँचो आँप।
ए सकिसक्यो नि।
होइन, मेरोमा टिपल फुलेको त देखेनौ कि क्या हो?
त्यही हो साथीहरू रे क्या,
ए भिडियोमा बनाउँदैछ।
भिडियो बनाउँदैछु। त्यही हो साथीहरू, त्यसैको मिटिङ हो अहिले चाहिँ। यहाँनिर दिया बहिनीले खोइ आँप भनेर म चाहिँ आँप चाहिँ सकिसक्यो टिपेर भनेर भनिसकेँ। अनि सो त्यही हो, त्यसैको लागि बोलाउनु भएको रहेछ। अनि त्यो विवरण पुस्तक चाहिँ अहिले चाहिँ अभाइलेबल छैन, 3, 4, 5 को मात्रै रहेछ। त्यही भएर म चाहिँ त्यत्तिकै आएँ साथीहरू। सो अब सोमबार भनेपछि आइतबार मात्रै आइपुग्छ अरे। अनि त्यही भएर आइतबार मात्रै आइपुग्ने भएपछि सोमबार चाहिँ नानीलाई स्कुल पुऱ्याउँदै त्यो ल्याउनु पर्ने हुन्छ। अनि कटाककुटुक भरेर अनि स्कुल लगेर दिनुपर्ने हुन्छ साथीहरू। त्यही हो। हजुर ओके साथीहरू, दिदीले चाहिँ धनियाँ बोकेर आउनुभएछ। अनि मैले चाहिँ केलाएर यहाँ यसरी राखिसकेँ साथीहरू। अनि यहाँ देख्न सक्नुहुनेछ माछा पनि लिएर आउनुभएछ दिदीले चाहिँ। अनि हाम्रो दिदी चाहिँ कस्तो हुनुहुन्छ भने यो पनि लिएर आइदिनु भएछ क्या। यो चाहिँ सो यस्तो छ है साथीहरू। अनि केही नयाँ कुराहरू ल्याइदिनु भयो भने, लुगाहरू ल्याइदिनु भयो भने चाहिँ दिदीकै अगाडि लगाएर देखाइदिनुपर्छ क्या, त्यस्तो खालको हुनुहुन्छ हाम्रो दिदी चाहिँ। सो अब म चाहिँ माछालाई तार्न लागिरहेको छु साथीहरू। तारेर फटाफट तारेर राख्छु मैले। आज चाहिँ माछा करी बनाएर खाने हो साथीहरू। अब चाहिँ म माछा तार्न लागिरहेको छु। यसरी च्याप्दै तार्नुपर्ने हुन्छ साथीहरू। आज चाहिँ म माछाको करी बनाउनेवाला छु, किनकि भरे चाहिँ एकदमै गाह्रो हुन्छ नि त मलाई, थन्को मन्को गर्नुपर्ने हुन्छ। अनि कुखुराहरू थुन्नु पर्यो, अनि मुमालाई भित्र हुर्नु पर्यो, त्यस्तै त्यस्तै हुन्छ। 7 बज्छ साथीहरू म तलबाट यहाँ माथि आउन चाहिँ। अनि त्यही भएको कारणले गर्दा मैले चाहिँ अहिले नै माछा तार्न चाहिँ लागिरहेको छु साथीहरू। यहाँ देख्न सक्नुहुनेछ, आज चाहिँ ठुली दिदी आउनुभएको थियो, माछा ल्याइदिनु भएछ अनि फ्रुट्सहरू ल्याइदिनु भएछ। यो चाहिँ हाम्रो दिदीको घरमै फलेको आँप लिएर आउनु भएछ। आँप चाहिँ म तपाईँहरूलाई देखाउँछु ल, आँप चाहिँ देख्न सक्नुहुनेछ। यो एउटा नै आधी केजी छ होला क्या साथीहरू, त्यस्तो ठुलो ठुलो आँप छ। यसको चाहिँ भित्र कोया पनि एकदमै पातलो छ क्या। अनि यहाँको आँप पनि त्यस्तै छ, तर यो अलिकति सेन्ट चाहिँ अलिकति बास्ना चाहिँ अलिकति यसको राम्रो लाग्छ मलाई चाहिँ। यो चाहिँ अलिक मिठो मिठो बास्ना आउँछ, यहाँको चाहिँ अलिक बास्ना अलगै आउँछ क्या साथीहरू। अनि मेरो नानीले पनि यहाँ घरको आँप चाहिँ अलिक मन पराउँदैन, धेरै गुलियो हुन्छ यहाँको चाहिँ, घरको चाहिँ। तर अस्ति नै सकिसक्यो साथीहरू। बोल्दा बोल्दा के बोलिहाल्छु साथीहरू। कराईमा तेल पनि देख्न सक्नुहुनेछ, मैले हालिसकेको छु। म अब माछा फुराउने वाला छु साथीहरू। अनि दिदीले चाहिँ भन्नुहुन्छ भने यो पनि ल्याइदिनु भएछ। अनि यो एप्रोन चाहिँ उना दिदीले किन्नु भएको। आज चाहिँ एप्रोन लगाएको छु किनकि यो नयाँ हो, गर्मी धेरै छ दमकमा। अनि त्यसपछि यो चाहिँ दिदीले ल्याइदिनु भएको अघि नै। अनि देमालाई चाहिँ नभन्नु है मैले किनेर ल्याएको भन्नुहुँदै थियो। हाम्रो दिदीको बानी चाहिँ कस्तो छ भने ठुलो दिदीको अस्ति पनि ट्राउजर ल्याइदिनु भएको थियो, लगाएर हेर त ठिक हुन्छ कि हुँदैन भन्नुहुन्छ क्या कानमा आएर। फेरि यो पनि आज ल्याइदिनु भएछ। अनि गर्मीमा यो लगाऊ यो राम्रो हुन्छ भनेर यो चाहिँ म्याक्सी, मतलब अहिलेको यता यता तुना बान्ने हुन्छ नि त्यस्तो खालको हो यो चाहिँ, यस्तो तुना। अनि ल्याइदिनु भएछ। अनि लगाउ त हुन्छ कि हुँदैन देमालाई चाहिँ नभन है भन्नुभयो। अनि मैले चाहिँ उहाँलाई चाहिँ लगाएर देखाइदिएँ। अनि त्यही हो साथीहरू, किचनमा बसेको र यी नाच्दै बसिराखेको छु। अनि अर्को कुरा के भन्नुपर्दा हाम्रो दिदीलाई चाहिँ लगाएर देखाउनु पर्ने नै हुन्छ, गरेर देखाउनु पर्ने नै हुन्छ, अनि मात्रै चित्त बुझ्छ साथीहरू। सो let's see. हजुर ओके। अनि फेरि एकछिनमा नानीलाई लिन पनि जानुपर्ने हुन्छ साथीहरू। अनि मुमाले चाहिँ बोलाउनु हुँदैछ। म चाहिँ यसको घान हालिवरी कति चारवटा, पाँचवटा, सायद 2 केजी नै होला यो त। अनि तारेर राखिदिने हो। अनि मुमालाई कुटुक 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 झिकेर खानुहुन्छ, झिकेर दिने हो, एक पिस दुई पिस एक पिस दुई पिस गर्दै। त्यही हो साथीहरू। अब म ओके साथीहरू, म चाहिँ अलिकति भिडियो एडिट गर्नुपर्ने छ। अनि त्यो भिडियो एडिट गर्दै चाहिँ म माछा तार्नेवाला छु साथीहरू। मलाई चाहिँ त्यति भिडियो एडिट गर्न चाहिँ आउँदैन साथीहरू। सो अलिअलि भए पनि एडिट गर्छु अनि माछा पनि तार्छु साथीहरू। ओके, अनि भेटौँला भरे। दमकमा चाहिँ यति साह्रो गर्मी बढेको छ साथीहरू, यति साह्रो यस्तो परेको छ कि आकाश देख्न सक्नुहुने चाहिँ यस्तो भएको छ पुरै। कति धेरै गर्मी भएको छ भन्ने कुरा त के थाहा, यति साह्रो परेको छ नानीहरूलाई, यस्तो भइराखिराखेको छ दमक। म चाहिँ जाने हो यता साथीहरू। यसमा भन्नुपर्दाखेरि म चाहिँ नानीलाई लिन हिँडेको हो, पुरै भिडियो हल्लियो क्या साथीहरू। अनि मेरो छाया नि देख्न सक्नुहुनेछ तपाईँहरूले, यस्तो भइराखिराखेको छ गर्मी बढेर। म चाहिँ फटाफट जाँदैछु नानीलाई लिनको लागि। नानीको चाहिँ ट्युसन छ नि त, अनि ट्युसन भएर ढिला नि भइसकिसक्यो, 5 बजे हो, 5 बजेर नि 5 मिनट गइसकिसक्यो। अनि अहिले रुन्छ त्यो चाहिँ। अनि यहाँ चाहिँ करेला रोप्नु भएको रहेछ, देख्न सक्नुहुनेछ करेला। फटाफट जाँदैछु अब।
आज चाहिँ शुक्रबार हो साथीहरू, त्यही भएर गल्लीहरू चाहिँ एकदमै सुनसान छ अरू दिनको भन्दा पनि। अनि घाम लागेको बेला चाहिँ एकदमै सुनसान हुन्छ क्या, दिउँसो चाहिँ गल्लीहरू चाहिँ एकदमै सुनसान हुन्छ। अनि त्यही हो, अझै बाँकी छ स्कुल पुग्न चाहिँ, लाग्छ अझै 3-4 मिनट जति। देख्न सक्नुहुनेछ साथीहरू, म चाहिँ नानीको स्कुल आइपुगिसकिसकेको छु। यही हो नानीको स्कुल चाहिँ, देख्न सक्नुहुनेछ तपाईँहरूले। नानीको स्कुल आइपुगिसकिसकेँ साथीहरू। अब चाहिँ गेट खोलेर जानुपर्ने हुन्छ भित्र। नानी चाहिँ यहाँनिर खेलिराख्दैछ क्या साथीहरू। गाडी अघि नै आएर नि बसिसकेछ। नानी, नानी, के खेल्नु भएको तपाईँहरूले?
माटो खेलेको।
माटो किन खेल्नु भएको त नि? के खेल्नु भएको?
मैले फिल्म बनाउँदै थिएँ माटोको।
माटो खेलेको? खेल्नु हुँदैन त्यस्तो, फोहोर हुन्छ नाना, फोहोर हुन्छ।
तिमीहरूलाई माटो मनपर्छ।
नानी चाहिँ आज पनि रिसायौ तिमी?
मैले आइसक्रिम बनाएँ।
आज पनि रिसाएको? लु जम्लो हिँड ल। जाम जाम। यो चाहिँ नानीको स्कुल,
यत्रो ठुलो छ। अनि उहाँ चाहिँ बस खडा छ। यहाँ चाहिँ प्ले ग्राउन्ड हो। अनि यहाँ अस्ति नै हामीहरूले यहाँ स्पाइडर भनेर खेलेको थियौँ नि।
यो चाहिँ प्ले ग्राउन्ड हो अरे।
अनि त्यसपछि
साथीहरू, मैले हिजो चाहिँ भिडियो गर्न नै बिर्सेँ, किनकि फिस करी बनाएको थिएँ मैले। खासमा चाहिँ हजुरहरूलाई नदेखाइ नै हामीले चाहिँ खाइसकिसक्यौँ होइन, खायौँ थोरै। अनि त्यही हो साथीहरू। अनि म चाहिँ मुमालाई I drop लगाउन लागिराखेको छु। अनि मैले चाहिँ हिजो नै भिडियो इन्ड गर्नुपर्ने, अनि भिडियो इन्ड पनि गरिनँ साथीहरू।
के गर्छे?
सो अब चाहिँ म मुमालाई औषधि लगाउन गइरहेको छु।
आँखामा दबाई लाग्छ।
अनि मैले चाहिँ भिडियो इन्ड गर्नु पर्यो भनेर चाहिँ सोचिरहेको छु साथीहरू।
यो त मेरो दबाई।
अनि आदत छैन नि त, जे कुरामा पनि भिडियो गर्ने, जे कुरामा पनि भिडियो गर्ने चाहिँ आदत छैन। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ मलाई चाहिँ, मैले चाहिँ बिर्सी पठाउँछु। अनि हजुरहरूले कहाँ कहाँबाट मेरो भिडियो हेर्नुभएको छ? ढल्किनु त देमा, देमा यस्तो ढल्किनु न,
को
ढल्किनु न,
तिमी नै हो?
म नै हो।
अब आँखा कहाँ छ? आँखा खोइ छेउ भने माथि।
कसो? ए ए यतापट्टि छेउबाट हाल्छु ल, अप्ठ्यारो भयो क्या मलाई।
ल
ल, मैले चाहिँ मुमाको आँखामा औषधि हालिसकेँ साथीहरू।
झरी छ।
अनि हिजो चाहिँ नानीको स्कुलमा पनि मिटिङ रहेछ, मैले चाहिँ बिर्सिराखेको थिएँ क्या साथीहरू। अनि नानी चाहिँ यहाँनिर खेल्दैछ,
बाहिर त देखाउनु न।
बलुन खेल्दैछ नानी चाहिँ यहाँनिर। अनि कस्तो नलागेको क्या यो बिर्को।
तपाईँकोमा हाल्यो।
अनि साथीहरू, तपाईँहरूलाई मेरो Video हेरेर के कस्तो लाग्यो, आजको ए हिजोको भिडियो के कस्तो भयो होइन, अनि त्यो भिडियो हेरेर स्किप नगरिकन हेरिदिनु होला।
I have the power.
अनि त्यसपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला मन पर्यो भने। अनि हजुरहरू सबैजना सन्च बस्नुहोला, आरामै बस्नुहोला, कुशलै बस्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला भन्दै बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।
Balloon मनपर्छ तिमीहरूलाई पिङ्क कलरको?
बाई बाई साथीहरू, बाई बाई गर्नु।
सब्सक्राइब गर्नु है, मम्मी सब्सक्राइब गर्नु।
Bye bye.